आदरणीय दर्शकवृन्दहरू, यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा गएर घन्टीलाई बजाउनुहोला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्नेछ।
ओ ताबगी दुजे शागे रिजों ठोंशेंगे मेदो दुये बुनचोंबा सर्गे लुम्बो दाबुरु जेबे गु शागे ग्याबो ख्याला छाजे लो। नमस्कार टाशी देलेक सम्पूर्ण दर्शकवृन्दहरू। आर्य बज्रच्छेदिकाको सूत्रको अनुशंसा व्याख्या गर्ने क्रममा छु र हिजोसम्म चाहिँ मैले 11औं अध्याय चाहिँ समाप्त गराएको छु र आज चाहिँ तपाईहरुलाई म बाह्रौं अध्याय र तेह्रौ अध्याय चाहिँ तपाईहरुलाई म पस्किनेछु। अब बाह्रौं अध्यायमा रहेको छ देने खिम्दा चिगी बोमो सेन्सिला बाङमार ताङवाले रिङबो मालम्बर सिने दे नम्बर देश नम्बर सेवा फामा न्याडेला खोरवेस। पहिला एउटा घरमा चाहिँ एउटा छोरी थियो, त्यो छोरी चाहिँ अर्कोलाई अनि बुहारीको रूपमा पठाएको थियो र त्यो बुहारी चाहिँ लामो समय नबित्दै देहत्याग गरेर चाहिँ दिवंगत भएछ। अनि दिवंगत भएपछि त्यो छोरीको आत्मा चाहिँ आफ्नो बुवा आमा अनि नजिकको परिवारमा चढेछ। दे नमगी सिम्बोला चिद्दे चेड्डी, त्यसपछि आफ्नो परिवारले त्यो मृतकको आत्मालाई के चाहियो, तिम्रो के इच्छा पुगेन हैन, के असन्तुष्टि भयो भनेर सोद्धाखेरि चाहिँ भूमि फामाला मेबास, त्यो छोरीको आत्माले चाहिँ बुवा आमालाई भनेछ। के भन्यो त भन्दाखेरि ngala दिग्बा सेनमगी न्यामङबा मेगी, मलाई अरू पापहरूले कुनै पनि मनमा असन्तुष्टि पारेको छैन, गुनासो छैन अरू पापहरूको, तर पनि बाग्देनला रालुक सेवे दिग्बे सिन्युल ना न्यामङसो, अनि मेरो बिहामा चाहिँ अनि त्यहाँ बिहाको भोजमा बिहाको पार्टीमा मारेको बाख्रा भेडाहरू धेरै मारेको थियो, हो त्यो पापले चाहिँ म यमलोकमा धेरै दुःख पाइरहेको छु, मेरो मनमा धेरै पीडाहरू छ, मेरो मन अशान्ति भएको छ भनेर भन्नुभएछ है। त्यही कारण हामीले भोजको नाममा अनि पार्टीको नाममा त्यसरी प्राणी हत्या गर्नु राम्रो होइन रहेछ, त्यो मरेर गएपछि धेरै दुःख पाउने रहेछ। मियुल ना दोर्जे चेबा खादेन्दु सुजेबा नाम सिन्जे छोगिन ग्याल्बो सेरङुल दा रिम्बोछे नाचोगी गेम्बे ठिला साग्दे दिग्बानी चाङ सोनाम गी छोने छे सोसिङ देगुन थोरी सु थर्सिङ दुबे। अनि मनुष्य लोकमा हुँदाखेरि अनि जसले यो बज्रच्छेदिका दोर्जे चोबा पाठ गर्छ है, त्यो प्राणीहरू चाहिँ यहाँ यमलोकमा यमराजले सिन्जे छोगिन ग्याल्बोस यमराजले सेरङुल दाङ रिम्बोछे सुन चाँदी विभिन्न रत्नहरूले सजिएको हैन आसनमा राखेर अनि दिग्बानी जाङ सोनम तिम्रो पाप चाहिँ शोधन भयो, तिमीले पुण्य धेरै कमायो भनेर चाहिँ तारिफ गरेर प्रशंसा गरेर अनि माथि सद्गतिमा थोरै मनुष्य लोक र देवलोकमा पठाउँदैछ, उद्धार हुँदैछ। दुबे खेगी याङला मिग्ला दोजो चोबा थेन्जिक चेमे भन्दा तपाईहरुले पनि मलाई भावना गरेर मेरो नाममा मलाई सङ्कल्प गरेर तपाईहरुले पनि यो बज्रच्छेदिका सूत्र चाहिँ पाठ गरिदिनुहोस् है, दोजो चोबा पाठ गरिदिनुहोस् भनेर छोरीको आत्माले त्यसरी बिन्ती चढाएछ। देर फामे बुमे देन्दु दोर्जे चोबे त्यम्बे सागदुङ्गी नोमो फामे मिलम दु त्यम्बा चेदेस खिगी दोर्जे चोबा डाबे सोनम गी बुमो सियुल गी दुङ्गले थाने लर मी केवा थोबो सेथेसो। त्यसरी बुवा आमाले आफ्नो छोरीको लागि अनि यो बज्रच्छेदिका सूत्र चाहिँ पाठ गरेपछि अनि 7 दिनको साँझ पख चाहिँ अनि बुवा आमाको सपनामा देखाएछ। बुवा आमाको सपनामा आएछ, आएर के भन्यो त भन्दाखेरि तपाईहरुले के दोर्जे चोबा टाबे सोनम कि अनि तपाईहरुले बज्रच्छेदिका है यो दोर्जे चोबा चाहिँ पाठ गरेको पुण्यले अनि छोरी चाहिँ अनि यमलोकको दुःखबाट पार भएर उद्धार भएर चाहिँ अनि फेरि पनि मान्छेको जुनी पायो भनेर त्यसरी भनेछ है सपनामा आएर। दोर्जे चोबे फे सेवाले खिम्दागी बोमो सियुलगी दुङ्गाले थर्बे ल्याउ त्यो चुन्ने पाओस्। अनि बज्रच्छेदिकाको अनुशंसा व्याख्या गर्ने क्रममा चाहिँ अनि गृहस्थीको छोरी है, एउटा गृहस्थीको छोरी चाहिँ अनि यमलोकको दुःखबाट उद्धार भएर मुक्त भएको अध्याय अनि बाह्रौं अध्याय यहाँ समाप्त भयो भनेर लेख्नुभएको छ। यो भयो बाह्रौं अध्याय। अब तेह्रौ अध्यायमा चाहिँ यहाँ देने यहाँ युल सेन सिग्ना खिमदाक चिग्ला बुलो रब्दु नवा चिग योबा दे हिग्जी लोब्दु ताङ दे देला यो खिउ चिग ताङवाले। पहिला एउटा गाउँमा चाहिँ अनि एउटा परिवार थियो है, एउटा गृहस्थी थियो। त्यो गृहस्थीलाई चाहिँ एकदमै चलाक, तीव्र दिमाग भएको है, तीव्र दिमाग भएको चाहिँ एकदम चलाक एउटा छोरा थियो। त्यो छोरा चाहिँ अध्ययन गर्न पठाएछ है। यिग्जी लोप्दु ताङ अध्ययन गर्न पठाउँदाखेरि त्यसलाई एउटा नोकर पनि सँगै पठाएछ। त्यसलाई यो खिउ चिक तावाले एउटा नोकर पनि छोबो यिग्जी लोबाना यो देग्याङ ढिलो कुन सेसोस्। अनि मालिक चाहिँ अब मालिक र नोकर गरेर पठायो नि दुइटा, त्यो छोरासँगै एउटा नोकर पठायो। अनि त्यो छोरा भनौँ न, अब त्यो छोरा चाहिँ मालिक नि, मालिक चाहिँ जो अनि त्यो अभ्यास गर्दाखेरि अनि त्यो नोकर पनि सँगैसँगै लेख्ने पढ्ने सबै जानेछ है। कुन सेसो लोबेन दे थाप्दैन दे होमा देला कोइबा ताङ्स। पछि सिकाउने गुरु चाहिँ है, पछि त्यो अध्ययन गराउने शिक्षा दिने गुरुले चाहिँ विभिन्न उपायहरू निकालेर अनि तलको तह भनौँ न, त्यो नोकर चाहिँ तल भयो नि त, नोकरलाई चाहिँ विभिन्न कामहरू गर्न लगाएछ। छि ठिमदाङ गलवा जेदे ग्योला थुक्ने यो दे छुजिर चुगु होस्। पछि नोकरले चाहिँ काम बिगार्यो होला है, काम बिगार्यो, अब नियम विपरीत कामहरू त्यसो भएपछि त्यो नोकरलाई चाहिँ एकदम पछुतो भयो। पछुतो भएपछि त्यो नोकरलाई चाहिँ अनि छुक्जिर चुगु गोठालो गरेर राखेछ है। त्यो गुरुले चाहिँ चुगु गोठालोमा राखेछ। खर्दे छुरुल्दो लो निशुन्य कि छि सा याङ याङ बाना। त्यसपछि त्यो नोकर चाहिँ अब घर बाहिर अब एकदम फराकिलो हैन चौरहरूमा चाहिँ अब गाई गोरु चराउने त्यस्तो गरेछ 20 वर्षसम्म। अनि त्यसरी चराउँदाखेरि छुक्जी माङबो दाला छुक चोवाला। अनि त्यो नोकर चाहिँ अब गोठालो भयो, गोठालो भएर अनि धेरै समय महिनासम्म चाहिँ यसरी वस्तुभाउहरू हेरेर बस्दाखेरि ङर जो दानी यिग्जी लोबे दिउँ दोजो चोबे फेयन थ्योने देबा के ते डिबर सम्ने। अनि पहिला पहिला आफ्नो मालिकसँग अध्ययन गर्ने क्रममा चाहिँ उहाँले मालिकसँग यो दोर्जे चोपाको फेयन भनौँ न, यो वज्रच्छेदिका सूत्रको चाहिँ अनुशंसा फल अनि सुनेको थियो। त्यो सुनेपछि त्यो सुनेको कुराहरू स्मरण गरेर एकदमै मनबाट श्रद्धा धेपा आएछ। अनि धेपा आएपछि अब त्यो वज्रच्छेदिका चाहिँ अब त्यतिखेर त अब पाउँदैन थियो किन्नलाई, प्रिन्ट पाउँदैन, लेख्नु पर्यो सोचेछ है, मैले लेख्नु पर्यो सोचेछ डिबर सामने राङ्गी साथाङला ठिदे नाक्सा सो न्योङबो रिन माजुर। अब म यो चौरमै नै लेखिदिन्छु, त्यो चौरमै लेखिदिन्छु, किन भन्दा म गरिब मान्छेलाई मलाई कागज किन्ने पैसा पनि छैन अनि मसिन किन्ने पैसा पनि छैन भनेर चाहिँ सोचेछ ऋण माजुर। देई पे याङ एयरपोर्ट जे डिबर सम्बल। अनि म यसको पे भन्नु चाहिँ पहिला पहिला अब एउटा स्याम्पल कुनै गुरुहरूबाट चाहिँ अनि यसको स्याम्पल चाहिँ हामीले चलाएर ल्याएर अनि नमुना भनौँ, नमुना चाहिँ हामीले केही दिनको लागि चलाएर ल्याएर अनि त्यो हेरेर लेख्ने हो नि त है। अनि नमुना पनि कुनै गुरुलाई चाहिँ कुनै मान्छेलाई चाहिँ म अनि एकछिन केही दिनको लागि चलाएर ल्याउँछु भनेर सोचेको बेलामा लर साम्बे हिदम दि साला डिबेने छुग्गी काउँ दु डोबर दुख ग्युदे सेम्जेन देदा ग्याङ यहाँ सोन्दो डोला। ओहो, फेरि के सोच्यो, एक हिसाबले के सोच्यो भन्दाखेरि उसले अब यस्तो पवित्र ग्रन्थ चाहिँ मैले बुइमा लेखेँ भने चाहिँ, चौरमा लेखेँ भने चाहिँ अनि यो वस्तुभाउहरूले अब हिँड्दाखेरि खुट्टाले कुल्चिन्छ, अनि त्यसको पापले वस्तुभाउहरू पनि दुर्गतिमा पतन हुन्छ। दगराया दिग्बादे रिगमावाहम मेम्बाले मिथर्वङ्ग्युर न्याम्ने। अनि म पनि यो पापले गर्दाखेरि आफ्नो तल्लो तहको जात एउटा सानो जातको रूपमा जन्म लिएको छ, फेरि यो पापले म फेरि कहिले पनि यो सानो जातबाट चाहिँ मुक्ति हुँदैन भनेर सम्झेछ। हिगी छोक्सी छोपा चाहिँ त्यसपछि मनले अनि चार दिशामा चाहिँ उसले पूजा गरेर है, छोपा गरेर छोपा जेदे दाग दोर्जे जेबा डिबर देखिया टेम्बे सोक्बो माजोला दागी नामखाला ड्यु न्याम्ने। अनि म वज्रच्छेदिका यो दोर्जे चोपा चाहिँ लेख्ने सोचे तापनि म गरिब भएको कारणले मलाई कागज पनि पाएन, त्यस्तो लेख्ने तर मसिन पनि पाएन है। त्यही कारण मैले अब यो वज्रच्छेदिका दोर्जे चोपा चाहिँ आकाशमै लेख्छु, आकाशमा लेख्छु भनेर सोचेछ। पेसिन नाङ्युक थोपे छुल्गी देबर जेदे नामखाला डिसु। त्यसपछि अनि उदाहरण अर्थ उहाँले चाहिँ हातमा एउटा के भन्छ पेन लिएको जस्तो गरेर आकाशमा यसरी लेखेछ, दोर्जे चोपा चाहिँ वज्रच्छेदिका चाहिँ आकाशमै लेखेछ। डिसो देने हिदम छर्वा। त्यसपछि पुरा लेखिसकेपछि छुजी दे पोए फुल्ने हिदम दे थुदो सुङने मेबा सिन देम्बा लाग्न दाला छेन्दा छुवा दङ दोर्जे चोपा दे सुङबे सङ्गीत छान्जु सेम्बा ठिलोक जेबे सोनम दागला सोनम छेम्बो थोबर ग्युर्जी। त्यसपछि के प्रार्थना गरे त भन्दाखेरि त्यो आकाशमा ऊ आफै आकाशमा लेखिसकेपछि आकाशमा भनौँ अब यसरी खालि आकाशमा लेखेको, त्यसपछि उसले पोए धुप अर्पण गरेर अनि यो इष्टदेव स्वरूप यो वज्रच्छेदिकाको यो शक्ति, यसको फल अनि शास्त्रभित्र व्याख्या गरेको जस्तै छ भने, सत्य हो भने अनि मलाई सङ्केतहरू दिनुहोस् है, साइनहरू दिनुहोस्, सङ्केत दिनुहोस्, सङ्गीत दिनुहोस्। दोर्जे चोबा दि सुङबे अनि यो बज्रच्छेदिका पाठ गर्ने बुद्ध र बोधिसत्वहरू अनि यो बज्रच्छेदिका पाठ गर्ने बुद्ध र बोधिसत्वहरू, लेख्ने बुद्ध र बोधिसत्वहरू सबैको पुण्यले, मैले यो लेखेको पुण्यले, अर्थात् यो आकाशमा लेखेकोले बुद्ध बोधिसत्वहरूले पाठ गरेको पुण्यले अनि मलाई चाहिँ धेरै पुण्य प्राप्ति होस्, म एकदम सनम छेम्बो होस् भनेर चाहिँ अनि त्यो गोठालोले प्रार्थना गरेछ है। थोबर गुरुजी चाहिँ मलम तबो यसरी प्रार्थना गरेछ। देने साचो देता थाम्जे हिदम दि जिङ्गी लब साचु म नाम्ने चामजिङ हिदो वा लाई मेदो डिसिम्बो यहाँ ताक्दो जुङसी। त्यसपछि अनि यो अधिष्ठान गरेको कारणले त्यसको झिलापले, त्यसको पवित्र, त्यसको आशीर्वादले चाहिँ के भयो भन्दाखेरि त्यो ठाउँ, त्यो बज्रच्छेदिका लेखेको ठाउँ सबै एकदम कडा खालको माटोहरू भएको ठाउँ, नमिलेको ठाउँहरू सबै एकदमै कमल हो, एकदम मिल्ने ठाउँ, एकदम जम्बो है, एकदम ला इदोङवा भने हेर्दाखेरि एकदम मन रोचक हुने ठाउँ त्यस्तो भएछ, त्यस्तोमा परिणत भएछ। अनि ला मेन्दो त्यहाँ चाहिँ सधैँ देवताको फुलहरू वर्षा हुने, अनि बास्ना पनि देवताको फुलहरूको बास्ना एकदमै मिठो आउने त्यो ठाउँमा त्यस्तो भएछ। ताक्दो जुन साचो त्यहाँ सेदा श्रेवा छ र निन्छेन ला सोभा माजुङ, त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ कहिले पनि असिना नआउने है, अनि त्यो ठाउँमा चाहिँ अब हावा हुरी असिनाहरू कहिले पनि नआउने त्यस्तो खालको चाहिँ शुभ सङ्केतहरू धेरै भयो भनेर यहाँ व्याख्या गर्नुभएको छ। त्यही कारण यो बज्रच्छेदिका स्थापना गरेर राख्यो भने, आफ्नो घरमा राखे पनि अनि त्यहाँ चट्टान नलाग्ने है, अनि विभिन्न यस्तो प्रकोपहरू नआउने त्यस्तो हुँदो रहेछ। जोङसिङ साचो धेरै सेदा निन्छेन माजुङ दोर्जे चोबा फेय सेवाले छुक्जी दोर्जे चोबा नमखाल डिबी लेउ चुक्सुम पाओस्। अनि बज्रच्छेदिकाको अनुशंसा व्याख्या गर्ने क्रममा चाहिँ अनि गोठालोले यो बज्रच्छेदिका सूत्र आकाशमा लेखेको अध्याय 13औं अध्याय यहाँ समाप्त भयो भनेर भन्नुभएको छ। हस्त धन्यवाद सम्पूर्ण दर्शकबिनहरू। अब 14औं र अनि 15औं, 14 र 15 अध्याय चाहिँ बाँकी छ। यो चाहिँ अब भोलि लिएर आउनेछु। त्यतिसम्मको लागि बिदा चाहन्छु। धन्यवाद। टासी।